नमस्कार। ट्रम्प प्रशासनले अध्यागमन अदालतमा विचाराधीन रहेका आप्रवासीहरूको एसाइलम केसहरूलाई बिना सुनवाई रद्द गरेर, क्यान्सल गरेर तेस्रो मुलुकमा डिपोर्टेसन गर्ने कामलाई तीव्रता दिएको छ। ट्रम्प प्रशासनले Atlanta, New York, Miami, Los Angeles र टेक्सास जस्ता राज्यहरूमा रहेका आप्रवासीहरूलाई लक्षित गरी यो कार्यक्रमलाई चाहिँ अगाडि ल्याउन लागि हो र यो कार्यक्रमलाई तीव्रता दिएको। आइसका वकिलहरूले अहिले यस्ता मुद्दाहरूलाई लाखौंको सङ्ख्यामा रहेको एसाइलम पेन्डिङका मुद्दाहरूलाई चाहिँ न्यायाधीशहरूलाई बिना सुनवाई नै क्यान्सल गरेर चाहिँ तेस्रो मुलुकमा डिपोर्टेसनको आदेश दिनको लागि दबाब दिइरहेको समाचारहरू बाहिर आइरहेको छ। र आइसको अनुसार चाहिँ अध्यागमन अदालतका न्यायाधीशहरूलाई पेन्डिङमा रहेका एसाइलम केसहरूलाई बिना सुनवाई खारेज गरेर ग्वाटेमाला, इक्वेडर, होन्डुरस, युगान्डा जस्ता देशहरूमा डिपोर्टेसन गर्ने आदेश दिन समेत दबाब दिइरहेको कुरा बाहिर आएको छ। र आइसका वकिलहरूले 8000 भन्दा बढी आप्रवासीहरूको पेन्डिङ केस चाहिँ सुनवाई नै नगरी तेस्रो देशमा डिपोर्टेसनको आदेश दिन चाहिँ 8000 भन्दा बढी एसाइलम केसहरूलाई को निवेदन हालिसकेका छन्। योभन्दा पहिला पानामामा 2 जना नेपालीहरूलाई 2025 को सुरुवातमै डिपोर्ट गरिएको थियो र उहाँहरू अहिले नेपाल पुग्नुभयो कि भएन भन्ने कुरा अहिलेसम्म कहीँ पनि जानकारीहरू, इन्फर्मेसनहरू देखिएको छैन र पाएका छैनौँ। अहिले नेपालीहरूको पेन्डिङ केस अध्यागमन अदालतमा र युएससिआइएसमा गरेर जम्मा 15,000 भन्दा बढी नेपालीहरूको एसाइलम केस अहिले पनि पेन्डिङ छ र ट्रम्प प्रशासनले अहिले सम्पूर्ण एसाइलमका निर्णयहरू नै बन्द गरिरहेको अवस्थामा अहिले भने नयाँ रणनीति अनुसार ती पेन्डिङमा रहेको केसहरूलाई निर्णय गर्नुको साटो, सुनवाई गर्नको साटो अहिले चाहिँ सुनवाई नै नगरी खारेज गरेर तेस्रो मुलुकमा डिपोर्टेसन गर्ने आदेश दिनको लागि अध्यागमन अदालतका न्यायाधीशहरूलाई दबाब दिइरहेको छ भने अर्कोतिर ट्रम्प प्रशासनले आप्रवासीहरूलाई डिपोर्ट गर्नका लागि तेस्रो मुलुक लगायतका देशहरूमा डिपोर्ट गर्नका लागि आफ्नै प्लेन खरिद गर्ने, 6वटा बोइङ खरिद गर्ने सम्झौता समेत बोइङसँग भइसकेको छ र अब चाँडै नै ती बोइङहरू चाहिँ ट्रम्प प्रशासनले किनेर त्यो बोइङ मार्फत चाहिँ आप्रवासीहरूलाई जो जो यहाँ एसाइलमको केसहरू पेन्डिङ छन्, क्रिमिनल रेकर्ड छन्, इलिगल रूपमा बसिरहेका छन् र लिगल रूपमा बसेकाहरू पनि जो जो चाहिँ यहाँ बसेर सानातिना कमी कमजोरीहरू, गल्तीहरू गर्छन्, डियुआई जस्ता, चोरी जस्ता कामहरूमा संलग्न हुन्छन्, यौन दुर्व्यवहारको केसहरूमा संलग्न हुन्छन्, यस्ता मान्छेहरूलाई चाहिँ अन्त देशमा डिपोर्ट गर्ने उसको रणनीति अनुसार अगाडि बढिरहेको छ। ट्रम्प प्रशासनले अहिले आप्रवासीहरूलाई जो कागजपत्र विहीन छन् र यहाँ रहेका वर्क पर्मिटमा भएका र ग्रिन कार्डमा भएका सानातिना गल्ती गरेका जो आप्रवासीहरू छन् तिनीहरूलाई चाहिँ क्लिन अप गर्ने, यहाँबाट कुदाउने मनसायले यो कार्यक्रमहरू अगाडि बढाइएको।